नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। अनि हामीले उठान गरेका विषयवस्तु र तपाईँ आम दर्शकका कुनै पनि चासो, जिज्ञासा या अभिव्यक्ति छन् भने तपाईँ दर्शकका अभिव्यक्ति, तपाईँका विचार समेत हामी कार्यक्रममा समेट्ने गर्छौँ। सँगसँगै न्युज टुडेमा हामी राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयसँग सरोकार राख्ने व्यक्तिहरूको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउने गर्छौँ। अनि तपाईँ आम दर्शकका जिज्ञासा, चासो, तपाईँहरूका प्रतिक्रियालाई समेत उचित स्थान दिनेछौँ। टेलिभिजनको स्क्रिनमा हामीले तपाईँ आम दर्शकका चासो, जिज्ञासाका निम्ति टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाईँ आफ्ना अभिव्यक्ति, आफ्ना धारणा समेत राख्न सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति, निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारीका ठुलै ठग जसरी चर्चा र चासोका शिखरमा छन्। हुन त कास्की जिल्ला अदालतले पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। यसैगरी काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा रिहा गरेको अवस्था छ। यति बेला चितवन र बुटोल स्थित रूपन्देही जिल्ला अदालतमा समेत यति बेला रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको मुद्दा अघि बढेको छ। यो मुद्दा कसरी अगाडि बढ्ला? अब बाँकी तीनवटा अदालतमा चल्ने सहकारी ठगीको मुद्दामा रासोपा सभापति रविले यसै गरी धरौटीको राहत पाउलान् या पूर्वपक्षका लागि थुनामा जालान्, धेरैको चासो यतातर्फ सोझिएको छ। सर्वाधिक चासो सहित सर्वाधिक चियो चर्चाको पात्र रासोपा सभापति रवि लामिछाने बन्दै गर्दा रूपन्देही जिल्ला अदालतमा 42 जनालाई प्रतिवादी कायम गर्दै, रासोपा सभापति रवि सहित 42 जनालाई प्रतिवादी कायम गर्दै सुप्रिम सहकारी ठगी प्रकरणको मुद्दा अघि बढेको छ। अदालतमा पुगेको मुद्दामा 42 जना प्रतिवादीसँग 1.5 अर्ब बिगो माग दाबी गरिएको छ। अब रूपन्देही जिल्ला अदालतको बहस, थुन्सेक बहसले कस्तो स्वरूप लिन्छ, यहाँबाट पनि धरौटीमा साधारण तारिकमा रिहा हुन्छन् या पूर्वपक्षका लागि रासोपा सभापति रवि सहितका प्रतिवादीहरू हिरासतमा पुग्छन्। अब यतातिरको थुन्सेक बहस सुरु नहुँदै चासो व्यक्त भइरहेको छ। रासोपा सभापति रविले सहकारी ठगी प्रकरणमा उन्मुक्ति पाउँछन् वा यो सहकारी ठगी प्रकरणले उनलाई अप्ठ्यारो परिस्थितिमा पुर्याउँछ, जेलसम्म पुर्याउँछ भन्ने सर्वाधिक चासो यति बेला व्यक्त भइरहेको छ। यति बेला अदालतको आदेशको प्रतीक्षामा सबै रहेका छन्। यता नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम पार्टी एकता राष्ट्रिय अभियानको रूपमा छुट्टै अभियानमा थिए। एमाले सँग माओवादी केन्द्र अर्थात् तत्कालीन नेकपामा आबद्ध भएका एमाले र माओवादी केन्द्र विभाजित हुँदै गर्दा छुट्टै पार्टी एकता राष्ट्रिय अभियानका रूपमा अभियान चलाइरहेका वामदेव गौतम यति बेला पुनः नेकपा एमालेमै फर्किने भएका छन्। पार्टीको ठूलो पंक्ति सहित वामदेव गौतम एमालेमै फर्किन सहमत बन्दै गर्दा जुन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग शुक्रबार बालुवाटारमा भएको भेटवार्तापछि जुन वामदेव गौतम एमालेमै फर्किन सहमत हुँदै गर्दा पार्टीका असन्तुष्ट 4 जना नेताले भने पार्टी छाडेको घोषणा गरेका छन्। एकता अभियानमा सरिक भएका महेन्द्र अर्याल, हरि काफ्ले, इन्द्र सुब्बा र दिल्लीराज भट्टले एकीकृत समाजवादीसँग एकता गर्नुपर्ने अडान राखेका थिए र यति बेला पार्टीका उपाध्यक्ष सहितको एउटा पंक्ति भने नेकपा माओवादी केन्द्र पार्टी एकता गर्ने भन्दै यतातर्फ लागेको छ। हुन त वामदेव निकट नेता डिबी कार्कीले समेत एकता अभियानका संयोजक वामदेव गौतम लगायतको ठूलो हिस्सा एमालेमै फर्किन सहमत भए पनि केही पार्टी यो एकता अभियानको केही पंक्ति भने नेकपा माओवादी केन्द्रसँग निकट हुन लागेको, त्यसमा आबद्ध हुन लागेको जानकारी गराएका छन्। अब वामदेव गौतमको एमालेको राजनीतिबाट किनारामा पुर्याएका वामदेव गौतम अब अध्यक्ष ओलीकै आड भरोसामा एमालेमा फर्किँदै गर्दा कुन हैसियतमा रहन्छन्, कसरी स्थापित हुन्छन्, एमालेको राजनीति उनका निम्ति कस्तो बन्छ, यो अब चासोपूर्वक हेरिएको छ। किनकि एमाले भित्र फरक मत राख्ने, आफ्ना विचारहरूलाई स्पष्टसँग अगाडि राख्न सक्ने पंक्तिमाथि एकहोरो प्रहार भइरहेको छ। पूर्व उपाध्यक्ष भीम रावल, डाक्टर भीम रावल पार्टीबाट निष्कासित भइसकेपछि एउटा छुट्टै राजनीतिक अभियान चलाइरहेका छन्। अब वामदेवको एमाले प्रवेशको अवसर कस्तो रहन्छ, यो यति बेला सबैको चासोको विषय बनिरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेसँगै जोडिएको सहकारी ठगी मुद्दामा सहकारी पीडितको पक्षमा वकालत गरिरहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालतमा बहस गरेर बाहिरिँदै गर्दा भएको कुटपिट र दुर्व्यवहारको विषयले देशभर तरङ्ग पैदा गरिरहेको छ। कानुन व्यवसायीहरू, विभिन्न पेसाकर्मीहरू वरिष्ठ अधिवक्ता नै त्यो पनि अदालत परिसरमै असुरक्षित बनेको, धरपकड हुने स्थिति बनेको, कुटपिटको परिस्थिति बनेको भन्दै विरोध भइरहेको छ। संलग्न जो कोही भए पनि उनीमाथि कडा कारबाही हुनुपर्ने आवाज पनि उठिरहेको छ। यति बेला कानुन व्यवसायीहरूले हातमा कालो पट्टी बाँध्दै विरोध जनाउँदै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि काठमाडौँ जिल्ला अदालत परिसरमै भएको कुटपिटको विरोध जनाइरहेका छन्। उनीहरूले राज्यले अब सशक्त रूपमा यस्ता दण्डहीनताका गतिविधि, यस्ता आपराधिक गतिविधि, अराजक गतिविधि रोक्न भूमिका खेल्नुपर्ने, असुरक्षित समाज, असुरक्षित देश राजनीतिक कर्मीका कारण भइरहेको तर्फ गुनासो व्यक्त गरिरहेका छन्। आखिर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको दुर्व्यवहार र कुटपिटको प्रसङ्गमा प्रहरीले अनुसन्धान गरिरहेको छ। संलग्नताको आरोपमा केही व्यक्ति पक्राउ पनि परेका छन् र अनुसन्धान अगाडि बढ्दै गर्दा गृहमन्त्री रमेश लेखकले जो कोही जस्ता सुकै व्यक्ति भए पनि कानुनी दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै गर्दा यति बेला कानुन व्यवसायीले भने अनेक गुनासो गरिरहेका छन्। कानुन व्यवसायीहरूले अब राज्यको अनुभूति हुनुपर्ने माग गरिरहेका छन्। जुन कालो पट्टी बाँधेर कानुन व्यवसायीले विरोध जनाउँदै गर्दा उनीहरूले यस्तो परिस्थिति रोक्न समेत माग गरिरहेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको विरुद्धमा कालो पट्टी बाँधेर कानुन व्यवसायीले नेपाल बार एसोसिएसनको परिसरमा विरोध जनाए। विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले मुद्दाको बहस सकेर फर्किने क्रममा अदालत परिसरमै कानुन व्यवसायीमाथि आक्रमण हुनुले कानुन व्यवसायी असुरक्षित भएको प्रमाणित गरेको र कानुनी दायरा फराकिलो बनाउनु पर्ने माग गरेका छन्।
जुन आजको विरोध सभा छ, त्यो विरोध सभामा हामी आज त ऐक्यबद्धताका लागि यहाँ छौँ। यो ऐक्यबद्धता भनेको देशभरिका कानुन व्यवसायीको ऐक्यबद्धता हो। सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको यो कार्यक्रम आज हामीलाई देशभरिबाट साथीहरूले हेरिराख्नु भएको छ। हाम्रो सरकारलाई के आह्वान छ भने, तपाईँले भर्खरै महासचिवले भनेअनुसार यो अनुसन्धानको दायरालाई अलिकति फराकिलो बनाउनुहोस्। जसरी एउटा वरिष्ठ अधिवक्ता या एउटा अधिवक्ता मुद्दाको बहस गरेर अदालत कम्पाउन्डमै त्यसरी लछार पछार गरेर ठोक्काउँदै लिएर गएर त्यो पोलमा जब ठोकाएको थियो, त्यो ठोकाउँदै गरेको अवस्था तपाईँहरू सबैले देख्न सक्नुहुन्छ। त्यसमा एकजना मात्रै व्यक्ति छैन, धेरै व्यक्तिहरू छन्। हामी असुरक्षित छौँ भन्ने कुरा अर्को पनि एउटा के रहेछ भने, असुरक्षित छौँ भनेर हामी डराएको होइन फेरि, तर प्रश्न के भयो भने हामी त यहाँ अदालतमा एउटा छुट्टै बहस पैरवी गर्छौँ, तर बेलुका अफिसमा गएर हामी फाइल अध्ययन गर्छौँ। त्यति बेला हाम्रो अफिसमा कोही सुरक्षाकर्मी हुँदैन, हामी एक्लै बसेर अध्ययन गरिराखेका हुन्छौँ। कोही पनि व्यक्ति आउन जान सक्छ। यदि यस्तै कुरा हो भने लोकतन्त्रमा पेसा व्यवसाय गर्ने अधिकार जुन हामीले संविधानबाट प्रत्याभूत गरेका छौँ, त्यसबाट हामी वञ्चित हुन पुग्छौँ। सरकार संवेदनशील हुन त्यसकारण पनि जरुरी छ। र अर्को म के निवेदन गरौँ भने कि यसमा अदालत पनि गम्भीर हुनुपर्दछ।
सर्वोच्च अदालतले यसलाई कसरी लिएको छ, सम्बन्धित अदालतले कसरी लिएको छ? किनभने अदालतमा कानुन व्यवसायी आज असुरक्षित भयो भने भोलि कर्मचारी असुरक्षित हुन्छ, पर्सिको दिनमा न्यायाधीशहरू पनि असुरक्षित हुन्छन्। त्यसैले कानुन व्यवसायी भनेको न्यायपालिकाको एउटा प्रमुख अङ्ग हो। त्यो प्रमुख अङ्ग यदि असुरक्षित हुन पुग्यो भने अदालत नै असुरक्षित हुन पुग्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसैले म आग्रह गर्दछु अदालतलाई पनि यो विषयमा गम्भीर हुनका लागि अदालत समेतलाई आग्रह गर्दछु, सरकारलाई आग्रह गर्दछु, अदालतलाई आग्रह गर्दछु। अब आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले आज जुन ऐक्यबद्धता जनाएर हामीलाई सुनिदिनु भएको छ, हाम्रा कुराहरू सम्प्रेषण गरिदिनु भएको छ, म त्यसलाई धन्यवाद भन्दछु। र तपाईँ हामी दुइटै पेसाकर्मी हौँ, हामी एउटा एउटा पेसामा छौँ। आज कानुन व्यवसाय असुरक्षित भयो, भोलि पत्रकार असुरक्षित भयो भने समग्रतामा भन्ने हो भने लोकतन्त्र असुरक्षित हुन पुग्दछ। जब कानुन व्यवसायी अदालतमा कुटिन्छ, पत्रकार रिपोर्टिङ गर्दा गर्दै कुटिन्छ, यस्तो अवस्था भनेको लोकतन्त्रमा लाग्न खोजेको ग्रहण हो भन्ने रूपमा हामी बुझ्दछौँ। तपाईँले रिपोर्टिङ एकदम खतरायुक्त अवस्थामा गर्नुपर्छ। हामीले जस्तोसुकै व्यक्तिको भए पनि यो पक्ष पोषण गर्ने अर्थात् त्यसको बहस पैरवी गर्नुपर्छ। यसमा यो या त्यो न्याय दिने काम अदालतको हो, हाम्रो काम भनेको पक्षको तर्फबाट उपस्थित भएर बहस पैरवी गर्ने हो। यो कुराको लागि यदि कसैले छेकबार गर्छ भने त्यो लोकतन्त्रमाथिको छेकबार हो भन्ने रूपमा हामी लिन्छौँ। त्यसैले आज म आह्वान गर्छु, आग्रह गर्छु सबै मलाई जसले सुनिराख्नु भएको छ नेपाल बार एसोसिएसनको तर्फबाट आज मेरो आवाज भनेको, हाम्रो आवाज भनेको 22,000 कानुन व्यवसायीको आवाज हो, जसले लोकतन्त्र बचाउने कसम प्रारम्भमै आफ्नो शपथको दिनमा खाएको हुन्छ। म त्यसका लागि सबैलाई ऐक्यबद्ध हुनको लागि आह्वान गर्छु र अरू सम्पूर्ण पापडसँग सम्बन्धित, अरू पेसासँग सम्बन्धित पेसाकर्मीहरू पनि सबैजनालाई आह्वान गर्छु र समग्रतामा भन्दाखेरि आदरणीय नेपाली जनतालाई पनि तपाईँहरू मार्फत आह्वान गर्छु, यस्ता किसिमका घटनाहरूलाई निस्तेज गरौँ। कुनै पनि व्यक्ति पेसामा स्वतन्त्र छ, डाक्टरले उपचार गर्न जाँदा पिटाइ खानुपर्ने, वकिलले आफ्नो कर्तव्य गर्दाखेरि पिटाइ खानुपर्ने, पत्रकारले रिपोर्टिङ गर्दा पिटाइ खानुपर्ने हो भने समग्रतामा भन्दाखेरि यो लोकतन्त्रमाथिको आक्रमण भन्ने रूपमा लिनुपर्छ। अब धेरै कुरा नगरौँ, हामी धेरै बेरदेखि यहाँ सभामा छौँ। तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो ऐक्यबद्धताका लागि र सर्वोच्च अदालत बार एसोसिएसनलाई आज यो हाम्रो जुन विरोध कार्यक्रम छ यसलाई सञ्चालन गर्नु भएकोमा आदरणीय अध्यक्षज्यू र सम्पूर्ण सचिवज्यू र पदाधिकारी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज सर्वोच्च अदालतले यो कार्यक्रम गरेको छ। आवश्यक पर्दाखेरि हामी छलफल गरिराखेका छौँ, आवश्यकता पर्दाखेरि यो कार्यक्रम देशभरि सञ्चालित हुन्छ। स्वस्फूर्त रूपमा बार एसोसिएसनहरूले यसलाई विरोधका रूपमा सञ्चालन गरिराखेका छन्। आवश्यक पर्दाखेरि नेपाल बार एसोसिएसनले यसलाई आह्वान गर्नेछ र देशभरि लैजानेछ भन्ने कुराको पनि अनुरोध गर्न चाहन्छु। अन्तमा त्यो अनुसन्धानको दायरालाई अलि फराकिलो बनाउनुहोस्। जसरी तपाईँले एउटा निर्दोष मानिसलाई कहिलेकाहीँ मुद्दा लगाइदिनुहुन्छ, आज दोषीलाई मुद्दा लगाउनुहोस्। दोषी व्यक्ति धेरै छन्, त्यो धेरै व्यक्तिहरू जसले एउटा वरिष्ठ अधिवक्तामाथि घचार्दै लिएर गएर एउटा साङ्घातिक आक्रमण गरेको छ, त्यो आक्रमणका लागि सरकारलाई अनुसन्धानको दायरा फराकिलो बनाएर दोषीलाई कारवाहीको चरणमा ल्याउनुहोस्।
यो थियो नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको अभिव्यक्ति। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको दुर्व्यवहार र कुटपिटको विषयले यति बेला कानुन व्यवसायलाई तरङ्गित बनाइरहेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष घिमिरे मात्रै होइन, वरिष्ठ अधिवक्ता शम्भु थापाले समेत कानुन व्यवसायमाथि भएको कुटपिट निन्दनीय रहेको बताएका छन्। राजनीतिक दलका कार्यकर्ता र राजनीतिक दलले पनि गम्भीर रूपमा यस्ता घटनालाई लिनुपर्ने र जमात मिलेर न्यायलाई दुत्कार्ने कोसिस न्याय प्राप्तिको लागि हिँडिरहेका कुनै पनि पक्षका लागि उचित नहुने भन्दै यतातर्फ सबै पक्ष जिम्मेवार बन्नुपर्ने सुझाव समेत वरिष्ठ अधिवक्ता शम्भु थापाको छ।
कानुन व्यवसायीहरू को जुन बहस गर्दाखेरिको एउटा ईर्ष्या द्वेषको कारणले जुन कुटपिट गरियो र त्यो पनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीलाई त्यो अति नै निन्दनीय छ र राजनीतिक दलका मित्रहरूले र राजनीतिक दल स्वयंले पनि यो घटनालाई गम्भीर रूपले भर्त्सना गर्न आवश्यक छ।
त्यो मात्रै होइन, अभियुक्तलाई प्रहरी प्रशासनले समातेको छ, तर त्यति मात्रै अभियुक्त होइनन्, यसमा अरू पनि अभियुक्त हुनुपर्दछ। किनभने ठुलो जमात मध्ये को को चाहिँ सुरक्षाको लागि खटिएको थियो, कसले चाहिँ सुरक्षा प्रदान गरे, ती राजनीतिक एउटा जमातको रूपमा व्यक्त भइरहेका मानिसहरूमा को को चाहिँ सुरक्षाको रूपमा चाहिँ एउटा ढाल बनेर आउनुभयो, त्यो दिनेशजीले नै शनाखत गर्ने विषय छ। र त्यसकारणले गर्दाखेरि अन्य एउटा जमात भएर न्यायलाई जुन दुत्कार्ने कोसिस गरिराख्नु भएको छ, त्यो बिल्कुल न्याय प्राप्तिको लागि हिँडिराखेका कुनै पनि पक्षको लागि त्यो उचित हुँदैन। र यदि यस्ता क्रियाहरू भयो भने धेरै न्यायबाट चाहिँ वञ्चित हुनुपर्दछ। नेपाल बारले पनि गम्भीर प्रकारका स्टेपहरू, गम्भीर प्रकारका कदमहरू र यसलाई चुनौतीहरूलाई पार गर्न एउटा प्रजातन्त्रको प्राप्तिको लागि हामीले जेल, नेल, बन्दुक, गोली केही पनि हामीले भनेनौँ, त्यसलाई हामीले प्रभाव गरेनौँ भने राजनीतिक दलका केही मानिसहरूले वा केही समूहहरूले, राजनीतिक दल नहुँदाखेरि पनि अन्य प्रकारका समूहहरू जम्मा भएर पनि यदि कसैले ईर्ष्यागत रूपबाट, शारीरिक रूपबाट, भौतिक रूपबाट क्षति पुर्याउन खोज्नुहुन्छ भनेदेखि त्यो कार्य हामी आफै पनि त्यसलाई चुनौतीको रूपमा सामना गर्न तयार छौँ, तत्पर छौँ, नागरिक समाजको रूपमा तत्पर छौँ, हामीहरूको प्रोफेसनल एलायन्सको रूपमा हामीहरू तयार छौँ, हामी पत्रकारहरूको साथीहरूको सहयोगबाट पनि तयार छौँ। र त्यसकारणले म विशेष गरेर तत्कालै सर्वोच्च बारले यो कार्यक्रम आयोजना गरेकोमा पनि सर्वोच्च बारलाई म धन्यवाद दिन चाहन्छु कि वक्तव्य मात्रै होइन, जहाँ भौतिक आक्रमण छ, जहाँ भौतिक प्रकारले क्षति पुर्याउन खोजिएको छ, मानिसको जीव धन ज्यानमाथि चाहिँ जुन खतरा उत्पन्न गर्न खोजिएको छ, त्यो मुद्दाको रूपमा हिँडिराखेको चाहे कुनै पक्ष विपक्ष किन नहोस्, कुनै पनि प्रकारका कानुन व्यवसायी किन नहुन्, कि यस्ता प्रकारका क्रियाहरू हुन्छन् भनेदेखि यसमा चाहिँ हरेक बार एसोसिएसन जागरुक हुन आवश्यक छ। र तत्कालै हामीले नेपाल बारको अध्यक्षज्यूलाई पनि सम्पर्क गरेँ, म स्वयंले पनि, उहाँ सोलो हुनुहुन्थ्यो, उहाँको व्यक्तिगत के सार्वजनिक रूपमा तत्कालै उहाँले आफ्नो चाहिँ के भनेदेखि आक्रमणको सन्दर्भमा जुन भर्त्सना गर्नुभयो, त्यसपछि नेपाल बार, सर्वोच्च बार, जिल्ला बार, हामीहरूको जुन एउटा एकता छ, त्यो एकता कुनै पनि रूपबाट कानुन व्यवसायीले कता बहस गर्यो भन्ने प्रश्न होइन कि कानुन व्यवसायीलाई तपाईँको व्यवसायको क्रममा जुन घात प्रतिघात हुन्छ त्यसको लागि भइरहेका त्यस्ता क्रियाहरूलाई समाप्त गर्नको लागि एकता बरकरार रहनु पर्दछ र त्यो एकता सधैँभरि आवश्यक छ भन्दै फेरि पनि यो जति पनि अनुसन्धान भइरहेको छ त्यो एकजनाको मात्रै हो कि त्यसमा अन्य व्यक्तिहरूको पनि सहयोग छ भन्ने कुरा अझ चाहिँ के भनेदेखि अनुसन्धान हुन जरुरी छ। र हरेक अभियुक्तहरू, अहिले अभियुक्त नै हामीहरू भन्छौँ, हरेक अभियुक्तहरू यो चाहिँ के भनेदेखि कानुनको कटघरामा उभिन आवश्यक छ।
यो थियो काठमाडौँ जिल्ला अदालतमा सहकारी पीडितको पक्षमा बहस गरेर बाहिरिँदै गर्दा कुटाई खानु परेका, दुर्व्यवहार सहनु परेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको पक्षमा कानुन व्यवसायीले गरेको प्रतिबद्धता र ऐक्यबद्धता। वरिष्ठ अधिवक्ता शम्भु थापा भन्दै थिए, कानुन न्यायलाई दुत्कार्ने कोसिस न्याय प्राप्तिमा हिँडिरहेका कुनै पनि व्यक्ति समुदायको निम्ति राम्रो होइन। अब दलका कार्यकर्ता र राजनीतिक दल नेताहरूले समेत यस्ता विकृत पाटोलाई सच्याउन गम्भीरताका साथ सोच्नुपर्ने सुझाव वरिष्ठ अधिवक्ता थापाको रहेको छ। यता कुटाई खाने बहस गरेको पक्ष र विपक्षमा वकालत गरेको आधारमै बहस सकेर बाहिरिँदै गर्दा काठमाडौँ जिल्ला अदालत परिसरमै कुटपिट सहन परेका र दुर्व्यवहार सहन परेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले कर्तव्य पालनाको सिलसिलामा कानुन व्यवसायमाथि आक्रमण हुनु भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण भएको बताएका छन्। न्यायको पवित्रतामाथि आक्रमण गर्ने छुट कसैलाई नरहेको र यस्ता प्रवृत्ति रोक्न राज्य जिम्मेवार र गम्भीर बन्नुपर्ने सुझाव वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको रहेको छ।
एउटा वरिष्ठ अधिवक्ता भनेको के छ भने न्यायिक प्रक्रियाको एउटा अभिन्न अङ्ग हो, part and parcel of the justice system. त्यसकारण यो एउटा संविधानले नै ग्यारेन्टी गरेको प्रोफेसन हो, संविधानले चिनेको प्रोफेसन हो, संविधानमै व्यवस्था भएको प्रोफेसन हो। एउटा कानुन व्यवसायी आफ्नो कर्तव्य पालनको सिलसिलामा, आफ्नो पक्षलाई प्रतिनिधित्व गरिरहेको सिलसिलामा उसलाई भौतिक आक्रमण हुन्छ भने त्यो भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण हो, त्यो भनेको न्यायको पवित्रतामाथिको आक्रमण हो। म एउटा व्यक्ति केही पनि होइन, तर म एउटा इन्स्टिट्युसनलाई प्रतिनिधित्व गर्छु। अदालत भनेको एउटा लोकतान्त्रिक संस्था हो, त्यो एउटा जस्टिसको एउटा इन्स्टिट्युसन हो। राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै जस्टिस इन्स्योर गर्नु हो, न्यायको चाहिँ प्रत्याभूति गर्नु हो। त्यसकारण अब यो जुन आक्रमण भयो, अब यसलाई चाहिँ के हो भने एउटा गम्भीरतापूर्वक लिनुपर्छ। यो हरेक नागरिक इन्स्टिट्युसनमाथिको पनि आक्रमण हो, किनभने एउटा ओपन सोसाइटीमा अदालतले कसरी फङ्सन गर्छ, वकिलहरूको प्रतिनिधित्व बिना कसरी चाहिँ न्याय प्रणाली फङ्सन गर्छ, यो चाहिँ बडो इम्पोर्टेन्ट कुरा छ। त्यस कारण के हो भने म एउटा व्यक्ति भए तापनि त्यो बेला चाहिँ म आफ्नो कर्तव्य पालनको सिलसिलामा थिएँ र त्यो दौरानमा चाहिँ के छ भने त्यो म माथि भएको आक्रमण चाहिँ एउटै कारणले हो, त्यो कुनै मेरो व्यक्तिगत मामला केही पनि होइन। मैले सहकारी पीडितलाई प्रतिनिधित्व गर्ने र प्रतिनिधित्वको अधिकार छ। जसरी चाहिँ प्रतिवादीलाई चाहिँ आफ्नो वकिलबाट, आफ्नो कानुन व्यवसायीबाट आफ्नो प्रतिनिधित्व गर्ने अधिकार छ, त्यसै गरी एउटा चाहिँ अर्को पक्षलाई, पीडितलाई, उजुरीकर्तालाई पनि आफ्नो प्रतिनिधित्वको अधिकार छ। त्यहाँ चाहिँ के छ भने लेभल प्लेइङ फिल्ड हुनुपर्छ। त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ दुइटैको एउटा समान एउटा प्रतिनिधित्व हुनुपर्छ। त्यसकारण त्यो सिलसिलामा यो जुन आक्रमण भयो, त्यसकारण यसको चाहिँ गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ। अब अहिलेसम्म एउटा मात्रै व्यक्ति गिरफ्तार भएको कुरा आयो, जबकि त्यो सबै त्यसको चाहिँ भिजुअल्सहरू त्यहाँ देखिन्छ, मान्छेहरू सबै आइडेन्टिफाई हुन्छ, उनीहरू कोबाट सञ्चालित छन् भन्ने कुरा यो सबैको चाहिँ के छ भने टेलिफोनबाट पनि थाहा हुन्छ, कनेक्सन कहाँ छ, यो त अर्गनाइज ढङ्गले सुनियोजित ढङ्गले हो भन्ने कुरा पनि त्यसबाट पत्ता लाग्न सक्छ। र ती व्यक्तिहरूको सबैको आइडेन्टिफिकेसन भइसकेकोले अब अहिलेसम्म पनि गिरफ्तार नहुनु अब यो चाहिँ एउटा गम्भीर चिन्ताको विषय हो। प्रहरीको पनि के देखियो भने पहिला चाहिँ रमिता नै हेरेर बस्यो, यहीँ यत्रो हुँदाखेरि पहिला एक्ट गरेन, जब करिब करिब धेरै ढिलो हुँदै थियो भइसकेको थियो त्यस्तो स्थितिमा मात्रै प्रहरीले एक्ट गर्यो। र अहिले अनुसन्धानको प्रक्रिया पनि एउटा जुन तीव्रताका साथ अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ नबढेकै हो।
यो थियो जिल्ला अदालत काठमाडौँमा बहस गरेर बाहिरिँदै गर्दा रासोपा समर्थकको कुटपिट सहनु परेका, दुर्व्यवहार सहनु परेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको अभिव्यक्ति। उनीमाथि भएको दुर्व्यवहारले न्याय क्षेत्र मात्रै भएर नेपालको विभिन्न क्षेत्र तरङ्गित बनिरहेको छ। कानुन व्यवसायी असुरक्षित हुने समाजमा थप असुरक्षा बढ्यो, दलका नेता कार्यकर्ता समर्थक अराजक बने भन्ने कोणबाट समेत अनेक बहस उठिरहेका छन्, आलोचना बढिरहेका छन्। आखिर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको दुर्व्यवहार र उनीमाथि भएको कुटपिटको विषयमा जसरी कानुन क्षेत्र तरङ्गित बनिरहेको छ, आन्दोलित बनिरहेको छ, यसमा आम नागरिकको चासो प्रतिक्रिया के छ त? तपाईँ दर्शकले समेत प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेर हाम्रो टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा जोडेर आफ्ना विचार राख्न सक्नुहुनेछ। यसरी एउटा मुद्दाको पक्ष विपक्षमा बहस गर्ने कानुन व्यवसायीमाथि भएको दुर्व्यवहार र उनीमाथिको आक्रमणले न्याय क्षेत्रलाई कतातर्फ लैजान्छ? निष्पक्ष न्याय सम्पादनको विषयमा मुद्दाको पक्ष या विपक्षमा आफ्नो मत अभिव्यक्त गर्न पाउने स्वतन्त्रतामा कस्तो खालको प्रभाव पर्न सक्छ? यति बेला चौतर्फी चासो व्यक्त भइरहेको छ। यता प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अब हुने स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख र वडा अध्यक्ष सदस्यको मतपत्र छुट्टा छुट्टै गर्ने प्रस्ताव ऐनमा राखिएको बताएका छन्। निर्वाचन आयोगले प्रस्ताव गरेको निर्वाचन सम्बन्धी ऐनमा अबको निर्वाचनबाट स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख र वडा अध्यक्ष र सदस्यको मतपत्र छुट्टा छुट्टै हुने प्रावधान राख्न खोजिएको र प्रत्यक्षलाई नै समावेशी गर्न सक्ने समानुपातिक र प्रत्यक्षको प्रतिशतलाई तलमाथि गर्न सकिने निर्वाचन प्रणालीलाई व्यवस्थित गर्न दल सबै जिम्मेवार लाग्नुपर्ने धारणा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको रहेको छ।
राइट टु रिकल भनेको प्रत्याहनको व्यवस्था हामीले ऐनमा राख्ने कि नराख्ने भनेर ठुलो छलफल गऱ्यौँ, नोटा राख्यौँ। यसको प्रणालीको विषयमा ठुलो इस्यु उठ्यो, कसरी रिकल गर्ने, कसले। त्यो भइसकेपछि राजनीतिक दलहरूबीच सहमति हुन सकेन र हामीले त्यो व्यवस्था नराखेको हो। त्यो राख्दा निर्वाचन आयोगलाई कुनै पनि आपत्ति छैन। अब संसदमा गइसकेपछि यो विषयमा पनि यहाँहरूले बहस गरिदिनु होला। आयोग राख्नु पर्छ भनेर अगाडि बढेको हो, तर प्रणालीको विषयमा अलिकति क्वेसनहरू उठ्यो। को हो त त्यो भन्दा त एक किसिमले मतदाता हो। एकछिन सम्झ्यो, अघि मैले भने जस्तै अब त्यो पनि उदाहरणमा आउँछ। 18% मतदाताले चुनिएको मान्छे छ, 18% त्यहाँका मतदाताको नाम लेखेर त्यसलाई घोक्रे ठ्याक लगाइदिउँ भनौँ भनेदेखि त सबै घोक्रे ठ्याक यस्तो हो कि के हो त? आखिर मतदाता हो फेरि सार्वभौम त। त्यस कारण पद्धति क्लियर नगरिकन सस्तो कुरा नगरौँ भन्ने भएर प्रत्यायनको व्यवस्था नराखिएको। मलाई इतिहास हेर्ने हो भने सबभन्दा पहिले 39 सालको विकेन्द्रीकरण ऐनमा पञ्चायत व्यवस्थामा प्रत्यायनको व्यवस्था राखिएको थियो, तर कहिल्यै कार्यान्वयन हुन सकेन। त्यसपछि हामी कहाँ यो प्रत्यायनको विषय नि राइट टु रिकलको कुरो नउठेको हो। स्वतन्त्र उम्मेद्वारको चिन्ह भन्नुभएको छ, यो हामीले पनि समस्याको रूपमा देखेको हो। हामीले कि त चिन्हविहीन निर्वाचनमा जानु पर्यो अमेरिकाको जस्तो, त्यहाँ नाम मात्रै हुन्छ, नाममा चिन्ह लगाइदिने हो। चिन्ह दिने प्रणालीमा जाँदाखेरि त अग्रिम स्वतन्त्रको फलानु चिन्ह हुन्छ भनेर जान सकिने अवस्था छैन। यो प्राविधिक जटिलता हो। किन छैन भने राजनीतिक दलको चाहिँ मतपत्रमा चिन्ह राख्न अग्रिम थाहा हुन्छ, उसको त पत्तै हुँदैन कुन चिन्ह रोज्छ भन्ने। त्यो भएको हुनाले को उम्मेदवार हुन्छ भन्ने पत्तो हुँदैन। त्यो भएको हुनाले प्रक्रियागत जटिलता हो, नदिउँ भन्ने होइन। हामीले इक्वल प्लेइङ फिल्ड इलेक्सनमा भन्ने भने दिनुपर्छ भन्ने मान्यता म पनि राख्छु। यसमा मैले यति भने। अब यो मृत्यु भएका व्यक्तिको नामावलीको कुरा चाहिँ यो आयोगले गरेन सजिलो छ भन्दैन। कोही पनि मान्छे मृत्यु भयो भने उसको परिवारको सदस्यले निवेदन नदिकन र गाउँपालिका र नगरपालिकाले घटना दर्ता नगर्दिकन हामीले नाम हटाउन पाउँदैन। अहिलेको ऐनको व्यवस्था छ। एउटा सानो तपाईँलाई रमाइलो होला भनेर सुनाउँछु। नेकपाको एउटा विवाद भयो, हामीले विवाद समाधान गर्दाखेरि 441 जना त्यति बेला केन्द्रीय कमिटीमा सदस्य हुनुहुन्थ्यो। 441 जनाको बहुमतबाट निर्णय गर्नु भनेर निर्णय गर्नुपर्ने भयो आयोगले। 441 जना मध्ये 4 जना मर्नु भएको थियो, 2 जनाको मलामी म आफै गएको थिएँ। मैले मलामी गएको मान्छेलाई जिउँदो छ भनेर शनाखत गर्न भनेर लेख्नु पर्यो, किनभने त्यो पार्टीले पनि नाम हटाइदिएको रहेछ हाम्रो रेकर्डबाट, को गाउँपालिका नगरपालिकामा पनि मृत्यु दर्ता गरेको रहेछ। निर्वाचन आयोगले म मलामी गएँ भने पनि मतदाताको नाम हटाउन नपाउने अहिले कानुन छ। यसमा अलिकति अधिकार दिनुहुन्छ, आयोगले चाहेमा हटाउन सक्नेछ भन्ने दफा आएर गरेनौँ भन्ने भनौँला। होइन, यसको समाधान कसरी त भनेर अहिले मैले भन्छु, अहिलेको कानुनमा छ। अब अहिले तपाईँले पास गर्ने कानुनमा छ, त्यसलाई गाउँपालिकामा लाने, गाउँपालिकामा मृत्यु दर्ता त्यहाँ हुनासाथ स्वतः त्यो नाम हट्ने, 4-4 महिनामा अद्यावधिक हुने नयाँ कानुनमै छ त्यो पनि। अहिले मैले सक्दिनँ त्यो गर्नलाई, हो त्यो गऱ्यो भने सकिन्छ। मैले एकदम सिम्पल कुरा मात्रै गरेको। अब मैले योभन्दा धेरै डिटेलमा गइनँ, एउटा यति चाहिँ भनौँ जस्तो लाग्यो। हामीले कस्तो प्रणाली गर्यौँ अन्त छैन, विश्वमा काहीँ पनि नभएको भने मतदान गर्दाखेरि चाहिँ त्यो मतदाता ठिक हो कि होइन भनेर जाँच्ने काम चाहिँ राजनीतिक दल र उम्मेदवारीका प्रतिनिधिले गर्छन् भन्ने राख्यौँ। हेर्नुहोस् है, अब यही दुःख छ मलाई, मैले साँच्चै म अभागी ठान्छु कि किनभने म विश्वास गर्छु तपाईँले भने जस्तो। मैले के शङ्का गर्नु पर्यो भने राजनीतिक दलका प्रतिनिधि मरेका मान्छेलाई जिउँदो भन्छन् भन्ने मैले यो भाष्य यो बुझाइदिनु पर्यो। अनि म भोलिदेखि यस्तै बोल्छु। अनि त्यहाँ छनौट गर्छन्, हाम्रो कर्मचारी जान्छ नि, बाहिरबाट गएको हुन्छ, उसले त चिन्दैन नि त त्यहाँका मतदाता त 500-700 1000 जना नै हुन्छन् त्यो मतदान केन्द्रमा। अनि त्यहाँ सबै दलहरूले यो जिउँदै हो, यही हो मान्छे भनेर पठाइदिन्छ। बिचरा एउटा खरदार सुब्बा अधिकृतको कर्मचारी हुन्छ, उसले मतदान गराउँछ। दोष आयोगको निर्वाचन प्रमुख निर्वाचन आयुक्तले बोक्नु पर्यो, तर त्यो मरेको मान्छेको नाम नहटाउने गाउँपालिका नगरपालिका दोषी हुँदैन, प्रणाली क्या। अनि त्यहाँ चाहिँ मरेको मान्छे माथिबाट आएको भोट हालेर पठाउने राजनीतिक दल एकदम चाहिँ खम्बिर सुन जस्तो झरझराउँदो। यस्तो व्याख्या जुन हामी गरिरहेका छौँ यो बेठीको के भन्न पर्यो। अब तपाईँले कानुन बनाउँदा अहिले हामीले राखेका छौँ यो मतदाताको पहिचान गर्ने काम निर्वाचन गर्ने कर्मचारीले गर्नुपर्छ भन्नुहोस्, दलका प्रतिनिधि हटाइदिनुहोस्, हामी जिम्मा लिन्छौँ, निर्वाचन आयोगले लिन्छ, मजाले लिन्छ। कहीँ पनि छैन, विश्वमा कहीँ पनि छैन। हामी कहाँ सबै अविश्वास गर्ने, हामी मात्रै हौँ सबै भन्ने, गल्ती आफूले गरिदिने अनि अर्काकामा थोपरेर उन्मुक्ति मिल्ने। त्यसकारण हामी प्रणाली, यो पनि ऐनमै छ है, यो फेर्ने, यो पनि फेरिदिनुहोस्, हामीले चाहिँ नफेर्ने भनेका छौँ, ठिकै होला भनेर सकेनौँ, हटाउन सकेनौँ, यो फेरिदिनु होला। दोहोरो मतदाताको कुरा यसैले क्लियर गर्छ। अहिले हामी म्यानुअल्ली गर्छौँ, उहाँ हाम्रो चाहिँ के अरे हाम्रो मान्यज्यूले उठाउनु भएको, अहिले म्यानुअल्ली गर्छौँ। त्यो भएको हुनाले त्यो नाम पढ्दाखेरि चाहिँ अलिकति त्यो हटाउन नसकेको हो। अहिले हामीले नयाँ सिस्टम डेभलप गर्ने भनेका छौँ। अब स्वचालित प्रणालीमा हामी जान सक्यौँ भने केही रिसोर्स मागेको छ, यो वर्ष सरकारले पैसा पनि दिएको छ। मलाई लाग्छ दोहोरो नामावलीको समस्या आगामी निर्वाचनमा हट्छ। त्यो कानुन अनुसार तल गयौँ भने त्यो मतदाता, किनभने शुद्ध मतदाता भएन भने निर्वाचन शुद्ध हुँदैन। हामी एकदम यसमा चाहिँ क्लियर छौँ। मैले यति भनौँ। निर्वाचन सचेतनाको कुरा पनि लोकलाइज गर्ने भनेको छ। यहाँले भनेको कुरा एकदम जायज हो। लोकल गभर्मेन्टलाई चाँडा काम दिनुपर्छ भनेर त्यो नयाँ ऐनमा छ। त्यो नयाँ ऐन पास भइसकेपछि अहिले पनि हामी प्रयास चाहिँ गर्दैछौँ, त्यसलाई हामी व्यवस्थित गरेर लान्छौँ। मैले यति भने यो सचेतनाको कुरा। अब यो आयोगको बडा खुसी लाग्यो, आयोगको स्वायत्तता र स्वतन्त्रताको कुरा यहाँहरूले उठाउनु भएको छ। यो चाहिँ हामीले उठाउनु पर्थ्यो। हाम्रो ऐन कानुनमा केही व्यवस्थाहरू छन्, अहिले पनि, अहिले नयाँ कानुनमा पनि राखिएको छ। आयोग बलियो होस् भन्ने तपाईँहरूको चाहनाप्रति म खुसी व्यक्त गर्दछु। यति भनौँ, बलियो बनाउनको निम्ति चाहिँ त्यहाँ आउने कानुनमा यहाँले सहयोग गरिदिनु होला। मैले यति यसमा भने। एउटा मलाई बडा गजब के लागिराखेको छ भने यो प्रत्यक्ष निर्वाचित र समानुपातिक निर्वाचितका बीच विभेद किन गरिएको होला भन्ने मलाई अचम्म लाग्छ। त्यो किन गरियो भने बिचमा हामीले दुईटा कुरा हामीले गरेनौँ। एउटा यो बहस चलाइदिनुहोस् मान्यज्यूहरू, गाउँपालिकाको वडा अध्यक्षले के काम गर्छ कानुनमा लेखिएको छ, मेयरको काम लेखिएको छ, सभामुखको काम लेखिएको छ, सचेतकको काम लेखिएको छ, प्रमुख सचेतकको, विधायकको काम के हो? यो चाहिँ यो हजारौं जिब्रा भएका खोइकनी केले नि नजान्ने म कसरी जानौँ भन्नुपर्ने अवस्था छ। यसले गर्दा तपाईँहरूमाथि दबाब के छ भने तपाईँहरूले बाटो पनि बनाइदिनु पर्ने, तपाईँले चाहिँ पानीको धारा हालिदिनु पर्ने, विकासे कार्यकर्ताको रूपमा बुझिएको छ, माननीयहरूमाथि अन्याय भएको छ। सकिन्छ भने माननीयको टियुआर बनाऊ, सबैको मेरो टियुआर छ, पत्रकार तपाईँहरूको पनि फाँट फाँटको टियुआर छ। यो देशमा टियुआर नभएको माननीय मात्रै छ भने जस्तो बनायौँ हामीले। यसले गर्दा मैले एउटा समस्या आएको हो कि भन्ने पनि देख्छु मैले, हामीलाई पनि बडा अप्ठ्यारो छ। त्यो गरिदियो भने अलिकति सजिलो हुन्छ। दोस्रो, हामीले बजेट निर्माण गर्दै के गर्यौँ भने उनीहरू भनेका त विकासी कार्यकर्ता जस्ता हुन् भनेर कहिले 6 करोड कहिले 4 करोड अनि समानुपातिकलाई नदिने, त्यो कानुन बनाएरै आएको सचिव हो, त्यही कानुन बनाएको सचिव। मलाई एकदम क्लियर, मलाई लाज लाग्दैन यसो भन्दा, कसरी खर्च गर्ने भन्ने। यस्तो गरिएको कारणले त्यो विभेद आएको थियो। मेरो व्याख्यामा समानुपातिक सांसद ठुलो हो भन्ने मेरो व्याख्या छ, मैले लेखेको पनि छु। किनभने प्रत्यक्ष निर्वाचित सांसद बढीमा 20,000 25,000 30,000 भोट लिएर आउँछ, समानुपातकले 1,10,000 ल्याउँछ। मेरो गणितमा कमजोर हुँदा हुँदै पनि मेरो गणितमा 25,000 भन्दा 1,10,000 धेर हो भन्ने छ सामान्य बुझाइ।
यो थियो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको अभिव्यक्ति। निर्वाचन कानुनलाई संशोधन गर्नुपर्ने, केही सुधार गर्नुपर्ने र स्थानीय तहको निर्वाचनलाई व्यवस्थित गर्न प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको मतपत्र छुट्टै गर्नुपर्ने र समानुपातिक समावेशी पद्धतिलाई समेत व्यवस्थित गर्नुपर्ने विषयमा निर्वाचनका प्रक्रिया बारेमा दिएको सुझाव र कानुनमा सुधार गर्नुपर्ने विषयको उठान। यता नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले राहदानी, सवारी लाइसेन्स, वैदेशिक रोजगार अनुमति पत्रको सहज वितरणका लागि ई गभर्नेन्स कमिसन गठन गरिएको बताएका छन्। मुख्य सचिव संयोजक रहने गरी गठन गरिएको कमिसनले सेवा प्रवाहलाई प्रभावकारी बनाउने गरी काम गरिरहेको, नागरिकता विधेयक संसदमा दर्ता भएको जानकारी गराउँदै विधेयक पास भइसकेपछि नागरिकले सहज रूपमा नागरिकता पाउन सक्ने मुख्य सचिव एकनारायण अर्यालले स्पष्ट पारेका छन्।
अहिले चाहिँ यो हामीले 16 योजनामा पनि भनेको, संविधानको नीतिमा पनि भएको कुराहरू र सबै हामीले चाहेको पनि उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने विषय र न्याय, समानता र समृद्धि चाहिँ हासिल गर्ने विषय र सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन विषय छ, ती विषयहरूलाई नै केन्द्रमा राखेर चाहिँ हामीले नीति कार्यक्रमहरू अगाडि बढाउँछौँ। त्यही बमोजिम सरकारले भर्खरै यो ऊर्जा विकास मार्गचित्र 2081 स्वीकृत पनि गरेको छ। त्यो 28,500 मेगावाट बिजुली उत्पादन गर्ने, भारतसँग चाहिँ हामीले 10,000 मेगावाटको एग्रिमेन्ट पनि गरिसक्यौँ। बङ्गलादेशसँग पनि चाहिँ हामीले विद्युत निर्यात गर्ने कुराहरू गरिसकेका छौँ। अस्ति सामान्य प्रधानमन्त्रीज्यूको चाइना भ्रमणमा पनि विद्युतीय कनेक्टिभिटी बढाउने भन्ने जुन BRI अन्तर्गत थियो त्यो कुरा पनि त्यहाँ उल्लेख भएको हुनाले हाम्रो आफ्नो चाहिँ जुन पोटेन्सियालिटी छ त्यसलाई चाहिँ भरपुर प्रयोग गरेर समृद्धि हासिल गर्ने भन्ने सन्दर्भमा चाहिँ नेपाल सरकारले विभिन्न सेक्टर हिसाबमा चाहिँ काम गरिरहेको छ। त्यस्तै यो नागरिकताको विषयहरू धेरै कन्फ्युजिङ विषयहरू थिए। आमाको नाउँबाट नागरिकता दिने विषय, त्यसपछि बाबुआमा ठेगान नभएको नेपाली नेपालमा जन्मेको चाहिँ बच्चालाई नागरिकलाई नागरिक दिने विषय, एनआरएनलाई चाहिँ सहजतापूर्वक नेपाल प्रवेश गर्ने उहाँहरूको विगतदेखिको मागलाई एड्रेस गर्ने विषय, यी सबै विषयहरूलाई समेटेर चाहिँ हामीले नागरिकताको संशोधन विधेयक पनि 10 दिन अगाडि बसेको क्याबिनेटबाट स्वीकृत भएर हाउसमा दर्ता भइसकेको छ। त्यसले पनि धेरै विषयहरूलाई चाहिँ एड्रेस गर्छ र नागरिकको एउटा मौलिक अधिकार जुन नेपाली नागरिक भएर नागरिकता प्राप्त गर्ने अधिकार हो त्यो उपभोग चाहिँ गर्न पाउनुहुन्छ। त्यस्तै राहदानी, लाइसेन्स, वैदेशिक रोजगार लगायतका जति पनि सेवा छन् तत्काल दिने सेवाहरूलाई हामीले कम्प्युटरीकृत गर्ने हिसाबमा चाहिँ ई गभर्नेन्स कमिसन पनि बनाएको छ। मुख्य सचिवकै संयोजकत्वमा विभिन्न मन्त्रालयका सचिवहरू बसेर त्यो सिस्टमलाई इन्टिग्रेसन गर्ने र चाहिँ डेटाहरूलाई पनि एक्सचेन्ज गर्ने र प्रभावकारी सेवा प्रवाह गर्ने भन्ने हिसाबमा चाहिँ हामीले काम गरिराखेको बेहोरा पनि म समिति समक्ष जानकारी गराउन चाहन्छु। त्यस्तै यो अहिले चाहिँ यो लगानी औद्योगिक वातावरण चाहिँ बनाउने, अलिकति इन्भाइरोमेन्ट, बिजनेस इन्भाइरोमेन्ट क्रिएट गर्ने हिसाबमा चाहिँ औद्योगिक व्यवस्था ऐन, वैदेशिक लगानी प्रविधि हस्तान्तरण ऐन।
यो थियो पछिल्लो परिस्थिति र कानुन सँगसँगै सार्वजनिक सेवा प्रवाहमा भइरहेको सुधार र गरिएका प्रयासबारे मुख्य सचिव एकनारायण अर्यालले दिएको अभिव्यक्ति। मुख्य सचिव अर्यालले भन्दै थिए, सवारी लाइसेन्स, राहदानी, वैदेशिक रोजगार अनुमति पत्रको सहज वितरणका लागि ई गभर्नेन्स कमिसन गठन गरिएको र यसले आवश्यक प्रक्रिया अगाडि बढाइरहेको र नागरिकता विधेयक संसदमा दर्ता हुने प्रक्रियामा रहेको र यसपछि नागरिकले सहज सेवा पाउने विश्वास मुख्य सचिव एकनारायण अर्यालको रहेको थियो। हो, नागरिकले खोजेको, चाहेको, आशा गरेको पनि यही हो। नागरिकले राज्यसँग लिनुपर्ने सेवाहरू चुस्त दुरुस्त हुन्, सहज हुन्, शास्ति र झमेला नागरिकले बेहोर्नु नपरोस् अनि राजनीतिक वितृष्णाका कारण नागरिक एउटा असन्तुष्टि बोकेर, निराशा बोकेर भौतारिनु पर्ने परिस्थिति नआओस्। रोजगारी नपाएको भन्दै भौतारिँदै घरदेश छाडेर परदेश उड्नुपर्ने परिस्थितिको अन्त्य होस्। राजनीतिक कर्मीले, नेताहरूले देश र जनताको हित गर्छु भन्दै देश र जनतालाई बहाना बनाएर लुट्ने खेती बन्द गरून्। राजनीति देश र जनताको सेवाको इमान्दार प्रयास बनोस्, इमान्दारिताको सेवा बनोस्। बस नागरिकको चासो र खोजी यही रहेको छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।